स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत प्रभु सेलेक्ट फन्डको विस्तृत विवरण, यसका साथै यो कहिलेदेखि बजारमा आउँदैछ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, आगामी जेठ 5 गतेदेखि सामूहिक लगानी कोष प्रभु सेलेक्ट फन्डको इकाइ बिक्रीमा आउने भएको छ। फन्डको 1 अर्ब रुपैयाँको 10 करोड इकाइ निष्कासन तथा बिक्री खुल्ला गरिन लागि हो। प्रभु क्यापिटल लिमिटेडले व्यवस्थापन गर्न लागेको यो पहिलो सामूहिक लगानी कोषको योजना हो। जारी हुने कुल 10 करोड युनिट इकाइमध्ये 1.5 करोड युनिट प्रभु बैंक र प्रभु क्यापिटलले कोषको लागि कोषको ट्रस्टी एवं व्यवस्थापकलाई सुरक्षित गरी बाँकी 8.5 करोड युनिट सर्वसाधारण तथा संस्थागत लगानीकर्ताहरूलाई बिक्री गर्नेछ। निष्कासित कुल इकाइमध्ये कोष प्रवर्धक प्रभु ब्याङ्क लिमिटेडले 14% अर्थात् 1 करोड 40 लाख इकाइ र कोष व्यवस्थापक प्रभु क्यापिटललाई 1% अर्थात् 10 लाख इकाइ गरी कुल 15% अर्थात् 1 करोड 50 लाख इकाइ सुरक्षित गरिएको छ। बाँकी 8 करोड 50 लाख इकाइका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। त्यसैगरी इकाइमा लगानीकर्ताले छिटोमा 9 गतेसम्म र सो अवधिमा सबै इकाइ बिक्री नभएको खण्डमा ढिलोमा जेठ 15 गतेसम्म आवेदन दिन सक्नेछ। लगानीकर्ताले इकाइ खरिदका लागि न्यूनतम 100 इकाइदेखि अधिकतम 8 करोड 50 लाख इकाइसम्म खरिदका लागि आवेदन दिन सक्नेछन्। 7 वर्षसम्म अवधि रहेको बन्धमुखी प्रकृतिको यस योजनाले लगानीकर्तालाई 3 गुणासम्म प्रतिफल प्रदान गर्ने लक्ष्य राखेको छ। यस योजनाले इकाइ बिक्रीबाट सङ्कलित रकमको 80देखि 100% सम्म सेयरमा लगानी गर्ने जनाइएको छ। नेपाल धितोपत्र बोर्डले वैशाख 13 गते प्रभु सेलेक्ट फन्डको निष्कासनका लागि स्वीकृति दिएको थियो। यसका साथै दर्शकवृन्द, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।